रुवाई रुवाई कराई कराई थर्काई थर्काई घुमाउनु ल्याएको ठाउँ कस्तो लाग्यो भन्।
एकदम दामी लाग्यो, बबाल लाग्यो। यस्तो पिट्न नपाए।
आउनु नमाने यस्तो आउनु न।
Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले खानाको साटो आज चाहिँ मैले घुमेको खाएको देखाउँदैछु। आज पनि मैले यो चाहिँ मेरो सेकेन्ड भ्लग हो। आज मैले भ्लग बनाउँदैछु। आज चाहिँ म अनि मेरो बहिनी चाहिँ हामी घुम्नको लागि लेले गएको थियौँ। लेले कुण्ड र अनि सरस्वती कुण्ड घुम्नको लागि गएको थियौँ। गएको बेलामा भिडियोहरू पनि बनाएर सेयर गरौँ है त भनेर देखाउँदैछु आज मैले। यदि तपाईँहरूलाई पनि घुम्न मनपर्छ भने चाहिँ यो पुरा भिडियो हेर्नु होला। जान मनपर्छ भने पनि जाँदा हुन्छ। म र अनि मेरो बहिनी गएको, बहिनी चाहिँ मलाई पनि भिडियोमा देखाउ न भन्दै थियो, अनि मैले ल त भनेर देखाइदिएँ। अनि त्यसपछि हामी सुरुमा चाहिँ लेले झऱ्यौँ। लेलेमा आइपुगिसकेपछि चाहिँ हामीले लेलेमा यहाँ सरस्वती कुण्ड रहेछ, सुरुमा सरस्वती कुण्डमा गयौँ। त्यहाँ गएर मन्दिरमा दर्शन गऱ्यौँ। यहाँ चाहिँ के रहेछ भने यो सरस्वती कुण्ड आयो भने चाहिँ यदि बच्चा नपाउने छ भने बच्चा पाउने हुन्छ अरे। त्यसपछि अनि केही पाप गरेको छ भने पाप कटिन्छ भन्ने एउटा मान्यता रहेछ यहाँ चाहिँ। हामी चाहिँ यसो दर्शन गऱ्यौँ, घुम्यौँ। त्यसपछि चाहिँ हामी चाहिँ फर्क्यौँ। सरस्वती कुण्ड सबै घुमेर घुमिसकेपछि यहाँ एकछिन फोटोसोटो खिच्यौँ। त्यसपछि हामी यहाँबाट गएर लेले कुण्ड जानको लागि यहाँबाट निस्क्यौँ हामी। मेरो बहिनीलाई चाहिँ कस्तो कस्तो घुमेको खै के के गरेको भिडियोहरू बनाउनु पऱ्यो अरे, अनि एकछिन भिडियोहरू पनि बनायौँ, फोटो खिच्यायौँ। अनि यतापट्टि बाहिर निस्केपछि पनि यहाँ कस्तो राम्रो झर्ना रहेछ, पानीको धारा रहेछ। यहाँ आयौँ, यहाँ पनि हातहरू धोयौँ। त्यसपछि यहाँबाट माथि साइडबाट चाहिँ माथि 100 मिटर माथि जति रहेछ लेले कुण्ड चाहिँ, त्यहाँ गयौँ हामी चाहिँ। त्यहाँबाट त्यस बाटोबाट त्यहाँ हामी लेले कुण्ड पुगिसक्यौँ। लेले कुण्ड पुगेपछि चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। हामीले चाहिँ पहिलेदेखि भिडियोहरूमा मोबाइलहरूमा देखिरहेको थियौँ, जाने जाने भन्दा भन्दै कहिले पनि प्लान सक्सेस भएको थिएन। आज चाहिँ फाइनल्ली बहिनी र म आयौँ यहाँ। यहाँ चाहिँ अनि एकदमै मान्छेहरू टिकटक बनाउने, भिडियो बनाउने मान्छेहरू टन्नै हुनुहुँदो रहेछ। हामी चाहिँ यहाँभित्र छिर्यौँ। एकदमै गर्मी चाहिँ धेरै गर्मी थियो, घाम चर्किरहेको थियो। आज चाहिँ एकदमै गर्मी भएको थियो। म चाहिँ गर्मीले भिडियो बनाउनु पनि गाह्रो भइरहेको थियो, तर पनि बनाइदिएँ मैले चाहिँ। अनि यहाँको सङको साउन्डहरू एकदमै भाइब्स एकदमै रमाइलो, एकदमै डान्स गर्ने चाहिँ एकदमै राम्रो थियो। डान्स गर्नेहरूको लागि चाहिँ एकदमै बेस्ट रहेछ यहाँ चाहिँ। घुम्नको लागि, खेल्नको लागि फ्यामिलीहरू सबैजना आउनु मिल्ने एकदमै राम्रो ठाउँ रहेछ। त्यसपछि हामी चाहिँ एकछिन घुम्यौँ, एकछिन सबै ठाउँ हेऱ्यौँ, एकदमै राम्रो रहेछ। यहाँ बस्नको लागि पनि त्यस्तै तल कुण्ड बा लेलेको यो कुण्ड भयो, माथि यसरी बसेर खान पनि मिल्ने रहेछ। बहिनी चाहिँ डान्स पनि गर्दैछ, मजाले इन्जोय गर्दैछ।
डान्स गर्न।
म चाहिँ नि यहाँ हेर्दै बस्दै गरेँ। त्यसपछि हामीले चाहिँ सर एकचोटि घुमेर अनि खाना अर्डर गऱ्यौँ, खाजाहरू आफूले खाने खाजाहरू अर्डर गऱ्यौँ।
यस्तो फोटो खिच्न रहेछ हौ।
त्यसपछि चाहिँ हामीले अनि घुम्न फोटो खिच्न थाल्यौँ। यहाँ चाहिँ बहिनीले नाच्दैछ, कहिले कहिले फोटो खिच्दैछ, के के गरिरहेछ, टिकटक भिडियोहरू बनाइरहेछ। कस्तो राम्रो ठाउँ क्या, यति राम्रो रहेछ नि। हामीलाई चाहिँ एकदमै धेरै मन पऱ्यो यो ठाउँ चाहिँ। हामीले मजाले घुम्यौँ। पानी माथि बसेर यसरी बस्नु चाहिँ मजा नै छुट्टै कि। अझ माथि माथि बस्नु पनि मिल्ने ठाउँ रहेछ। हामी धेरै माथि चाहिँ गएनौँ, त्यहीँ तल मात्रै बस्यौँ। त्यसपछि यहाँ बसेर अरू पनि खाजा खाँदै हुनुहुन्थ्यो, फोटो खिच्दै हुनुहुन्थ्यो। हामी पनि फोटो खिच्ने खाजा खाने गऱ्यौँ। यति राम्रो ठाउँ कि, यति राम्रो नि, यस्तो मन पऱ्यो नि मलाई त ठाउँ। त्यसपछि हामीले चाहिँ सुरुमा सपुमिचा अर्डर गरेको थियौँ। सुरुमा चाहिँ सपुमिचा आयो, त्यो खायौँ, चिया खायौँ। त्यसपछि हामी चाहिँ एकछिन खाजा खाएर रेस्ट गऱ्यौँ। त्यसैपछि फेरि एकैछिनमा अनि खाजा सेट आयो। मलाई यहाँको बेस्ट भनेको चाहिँ खाजा सेट लाग्यो। यो नेवारी खाजा सेट चाहिँ एकदमै मिठो रहेछ। यहाँ चाहिँ नेवारी खाजा सेटमा चाहिँ मटन अनि त्यसपछि भुटन, छोइला सबै आउँदो रहेछ। एकदमै मिठो लाग्यो मलाई चाहिँ, एकदमै बेस्ट लाग्यो यो चाहिँ। हामीले चाहिँ सबै मिक्स गरेर दुई बहिनीले खायो मजाले, एकदमै मिठो लाग्यो मलाई। यहाँको सबैभन्दा मन परेको चाहिँ खाजा सेट नै हो, नेवारी खाजा सेट। पिरो पिरो एकदमै मिठो थियो, मलाई चाहिँ एकदमै मन पऱ्यो। हामी दुईजनाले इन्जोय गरेर मजाले खाजा खायौँ। खाजा खाइसकेपछि चाहिँ हामीले सबै सक्यो। सकिसकेपछि चाहिँ अनि हामीले एकछिन रेस्ट गरेर फेरि पनि घुम्न थाल्यौँ, फोटोहरू खिच्न थाल्यौँ, भिडियोहरू बनाउन थाल्यौँ। एकदमै मिठो भएको थियो यो खाजा चाहिँ। अनि फेरि खाजा खाइसकेर घुम्न थाल्यौँ। यहाँ घुम्दाखेरि चाहिँ मलाई बहिनीले अब चाहिँ जिस्काउँदैछ यहाँ।
म नि आउँछु।
ल आइज। बिन्तेर देखाउँछु क्या माउमा।
फ्रेममा आउन ए भिडियो हो। Hello guys, welcome to my sister vlog. This is my छोटो म भन्छु गाइस, मैले यसलाई जबरजस्ती रुवाई रुवाई कराई कराई थर्काई थर्काई घुमाउनु ल्याएको ठाउँ कस्तो लाग्यो भन्।
एकदम दामी लाग्यो, बबाल लाग्यो। यस्तो पिट्न नपाए।
आउनु नमाने यस्तो आउनु न।
मलाई एकदमै जिस्काइसकेँ यसले, म जान्न जान्न भन्दै थिएँ गर्मी भएको कारण। अनि अहिले पछि आएर चाहिँ रमाइलो लाग्यो भनेर मलाई गाली गर्दै पिट्दै थियो। अनि एकदमै रमाइलो भयो। घाम पनि एकदमै चर्किरहेको थियो। म चाहिँ धेरै आत्तिसकेको छु, यो घामले एकदमै आत्तिसकेको थियो, डरेर कालै हुन लागिसक्यो, यति धेरै गर्मी थियो। तर पनि रमाइलो चाहिँ धेरै रमाइलो भइसकेको थियो। अनि ढिला पनि भइसक्यो, 4-5 बजिसकेको थियो यो टाइमसम्म चाहिँ।
हेलो गाइज, फाइनली हामी खायौँ अनि फर्किँदैछौँ।
कहाँ आइस?
But it's too fun guys, no fun late त अभियसली हुन्छ घुम्न आएपछि।
थकै लाग्यो। late.
त्यो पनि मेरो साथ
अब चाहिँ हामी अब फर्केको, गर्मी यति भइसक्यो, अब पसिनाले फेस पनि कस्तो भइसक्यो घामले।
घुम्ने आ जाओ, लेट तो हमेशा हो जाएगा।
विनिताले नजा, म चाहिँ जाँदिनँ कि जाँदिनँ भन्दै थिएँ, अहिले जबरजस्ती ल्याएको, तर लास्टै रमाइलो भयो। अनि
घुर्की देखाइ देखाइ लिएर आएको गाइज होइन, धन्य म एक्लै आएको थिएँ।
रमाइलो भयो। अब चाहिँ फर्केको। तपाईँहरू पनि अब आउन मन लाग्छ भने र इन्जोय गर्न मन छ भने आउँदा हुन्छ। Bye bye guys.
आउन चाहनुहुन्छ भने आउँदा एकचोटि चाहिँ आउँदा बेस्ट।
Binita bye. हुन्छ।